आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। यदि तपाईँ मलेसियामा बस्नुहुन्छ, तपाईँहरूसँग अलरेडी नै टच एन्ड गोको एकाउन्ट छ है, अनि तपाईँहरू अनलाइन ट्रान्जेक्सन गर्नको लागि टच एन्ड गोको ई वालेट प्रयोग गर्नुहुन्छ है। अब साथै तपाईँले त्यहाँ भिसा कार्ड एप्लाई गर्न चाहनुहुन्छ भने कसरी भिसा कार्ड एप्लाई गर्ने, टच एन्ड गोको ई वालेट छ तपाईँसँग, अनि भिसा कार्डको लागि तपाईँले कसरी एप्लाई गर्ने, कसरी आवेदन दिने, त्यो सबै जानकारी तपाईँलाई यस भिडियोमा दिनेछु स्टेप बाई स्टेप है। तपाईँहरूलाई के के गर्नुपर्ने हुन्छ, के के कुराहरू फिलअप गर्नुपर्ने हुन्छ, त्यो सबै जानकारी तपाईँलाई यस भिडियोमा दिनेछु आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर है त। सो अहिलेको लागि साथीहरू तपाईँलाई म आफ्नो मोबाइलको स्क्रिनमा लगेर सबै कुरा देखाउनेछु है त। सायद तपाईँले यहाँ सिम्पली आफ्नो टच एन्ड गोको जुन ई वालेट छ त्यो ओपन गर्नुहोला। सो सायद तपाईँ यो इन्टरफेस आउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टच एन्ड गो भिसा कार्डबाट सबभन्दा फर्स्टमा सो भएको छ माथि है त। अब यहाँबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ, तपाईँ यहाँ सबै कुरा हेर्न सक्नुहुनेछ है त। तपाईँले आफ्नो यहाँ सबै कुरा राख्नुपर्ने हुन्छ, एड्रेसहरू, लोकेसनहरू है त, सबै कुरा तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। तपाईँ सबभन्दा फर्स्टमा टर्म्स एन्ड कन्डिसन टिक लगाएर तपाईँले साथीहरू यहाँ पे now गर्न सक्नुहुनेछ है। तपाईँले यहाँ केही पनि फिलअप गर्नु पर्दैन, किनभने तपाईँले टच एन्ड गो खोलेको बेला तपाईँको सबै एड्रेसहरू राख्नुभएको थियो, त्यो एड्रेसहरू यहाँ सो गरिदिन्छ है। तपाईँले जस्ट पे नाउमा क्लिक गर्नुहुन्छ भने यहाँबाट सबै कुरा भइहाल्छ है त। सो साथीहरू तपाईँले अर्डर गर्न चाहनुहुन्छ भने यस तरिकाबाट के गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुनेछ। अनि तपाईँको जति पनि चार्ज छ त्यो काट्छ है त। त्यही भएर मेरोमा साथीहरू इन्सफिसियन्ट ब्यालेन्स भएको हुनाले मेरो यहाँ चार्ज मैले पे गर्न सकेन, त्यही भएर यहाँ के भयो, मेरोमा यो अर्डर भएन। तपाईँहरू अर्डर गर्न चाहनुहुन्छ भने यो तरिकाबाट के गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुनेछ है। आफ्नो डेबिट कार्ड तपाईँले जुन लोकेसन राख्नुभएको छ त्यो लोकेसनमा तपाईँको त्यहाँ सिपिङ गरिदिन्छ तपाईँको एटिएम कार्ड है। सो यो तरिकाबाट तपाईँ के गर्न सक्नुहुन्छ, टच एन्ड गोको भिसा कार्डको लागि तपाईँले आवेदन दिन सक्नुहुनेछ है। सो तपाईँले म सबै जानकारी यस भिडियोमा दिइसकेँ, तपाईँहरू कसरी आफ्नो टच एन्ड गोको भिसा कार्डको लागि आवेदन दिने अनि कुन कुन तरिका थियो त्यो सबै जानकारी तपाईँलाई यस भिडियोमा दिइसकेँ। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा आउँछ भने प्लिज कमेन्ट गर्नुहोला। आजको लागि यति नै थियो। हस्त धन्यवाद। जय नेपाल।